नेपाल सरकारले साउथ कोरियाको लागि एनओसी लेटर दिन बन्द गरेको छ। स्पेशली ब्याचलर पढ्न आउने र सँगसँगै D4 भिजामा आउने स्टुडेन्टहरूको लागि त एनओसी नदिन आग्रह गरेको छ। यसका पछाडि चारवटा कारणहरू रहेका छन्। नम्बर थर्ड र नम्बर फोर कारण त तपाई हामी साउथ कोरियासँग रिलेटेड छौँ भने थाहा पाउनै पर्छ। केही समय अघिबाट नै कोरियामा रहेका नेपाली व्यक्तित्वहरूले नेपाल एम्बेसी जुन कोरियामा रहेको छ त्यहाँ बारम्बार गएर केही समस्याहरू, केही रिपोर्टहरू, केही इस्युहरू बारम्बार सबमिट गरेका थिए। तिनै रिपोर्टलाई लिएर चारवटा बुँदामा विशेष फोकस गरेर नेपाल एम्बेसी जुन कोरियामा छ उसले नेपाल परराष्ट्र मन्त्रालयलाई पठाउँछ कि नेपालमा एनओसी लेटर नदिनु हुन आग्रह गर्छ। चारवटा इस्युहरू के के रहेका छन् आज हामीले डिस्कसन गर्छौँ। नम्बर 1 इस्यु रहेको छ कन्सल्टेन्सीले विद्यार्थीहरूको ब्रेन वास गर्यो र उनीहरूलाई एक्चुअल रियल सिचुएसनको बारेमा बताएन। अर्थात् कस्तो युनिभर्सिटी हो, कति क्रेडिट our छ, एजुकेसनको क्वालिटी के कस्तो छ, काम पाउँछ कि पाउँदैन, जाँदा बित्तिकै काम पाउँछ भन्ने जस्ता कुराकानीहरूले गर्दा स्टुडेन्टहरू ब्रेन वास भए। कोरिया आइसकेपछि expectations versus reality completely different भइदियो, जसले गर्दा स्टुडेन्टहरूको एजुकेसन लेभल त गयो गयो र पैसा कमाउन पनि नसकेर मेन्टल्ली डिप्रेस भएर स्टुडेन्टहरूलाई अहिले धेरै तनाव भइरहेको छ। नम्बर 1 रिजन रह्यो। नम्बर सेकेन्ड रिजन भनेको कन्सल्टेन्सीले एउटै कामका लागि पनि 5-6 वटा तरिकाबाट त्यही मान्छेबाट सेम कामको लागि छुट्टा छुट्टै तरिकाबाट पैसाहरू लियो। कन्सल्टेन्सीहरूको अनियमितता धेरै भयो। नम्बर थर्ड रिजन बवाल छ। साउथ कोरिया आइसकेपछि सोचे जस्तो हुँदैन, फाइनेन्सियली प्रेसर पर्छ, जसले गर्दा 18-19 वर्षका केटाकेटीहरू लिभिङ टुगेदरमा बस्ने र केही समयपछि जब समस्या उत्पन्न हुन्छ त्यसपछि ब्ल्याकमेलिङ गर्ने, पैसा माग्ने, पैसा नदिए पुलिसलाई रिपोर्ट गरिदिन्छु भन्ने धम्कीले गर्दा D2 visa मात्र होइन, D4 visa मात्र होइन, E9 र E7 भिजाका मान्छेहरूलाई पनि समस्या भयो, डिप्रेसनमा गए, जहाँ शारीरिक समस्या, मानसिक समस्या, इमोसनल र फाइनेन्सियल समस्याले गर्दा फेरि विद्यार्थीहरूको जीवन कोरियामा अनियमित भयो, राम्रो भएन, अनिश्चित भयो भन्ने जस्ता समस्याहरू आयो। नम्बर 4 सबैभन्दा खतरनाक कारण भनेको D4 भिजामा कोरिया जाने। कोरिया गइसकेपछि 2 वर्षको लागि ल्याङ्ग्वेजको कोर्स हुन्छ, 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्षपछि ल्याङ्ग्वेजको कोर्सबाट D2 मा चेन्ज हुँदा फेरि यस्तो युनिभर्सिटी चुज गर्ने जुन ब्ल्याक लिस्टेड छ र नम्बर सेकेन्ड पोइन्ट जसको लो क्रेडिट our छ, जहाँ पढ्न पर्दैन, पैसा मात्र कमाउने, मनी माइन्डेड फोकस भयो, एजुकेसन फोकस भएन। हो, यी चारवटा कारणहरूले गर्दा कोरियामा नेपाली विद्यार्थीहरूको परिस्थिति खासै गतिलो भएन, जसले गर्दा फेरि नेपाल एम्बेसी कोरियाबाट परराष्ट्र मन्त्रालय लेटर गएको छ र त्यहाँ क्लियरली भनेको छ यो यो कन्डिसनमा मात्र एनओसी दिने, यस्तो यस्तो तपाईँले गराउन सक्नुभयो भने एनओसी तपाईँले दिन सक्नुहुन्छ भनेर दुई तिनवटा पोइन्ट राखेको छ। नम्बर 1 पोइन्ट भनेको विद्यार्थीहरूलाई नेसनल युनिभर्सिटीमा मात्र एडमिसन दिनु पर्यो। नम्बर सेकेन्ड पोइन्ट भनेको IEQAS certified युनिभर्सिटीहरू मात्र, अर्थात् international education quality asset system भएका युनिभर्सिटीहरू, त्यो ऱ्याङ्क भएका युनिभर्सिटीहरू जहाँ हाई क्रेडिट our हुन्छ र जहाँबाट ग्रेजुएट भइसकेपछि तपाईँको जब ग्यारेन्टेड होस्, यस्तो युनिभर्सिटीहरूमा मात्र एडमिसन दियोस् भनेर परराष्ट्र मन्त्रालयमा लेटर गएको छ। यी कारणहरूले गर्दा फेरि अहिले एनओसी एभाइलेबल भएको छैन। तपाईँलाई के लाग्छ, यो गल्ती कन्सल्टेन्सीको हो या त्यो विद्यार्थी हो को हो जसले रिसर्च नगरिकन साउथ कोरियाको युनिभर्सिटी अथवा साउथ कोरियाको जीवनशैली स्टुडेन्टको रूपमा चुज गरेको छ त?